सम्पूर्णमा हार्दिक नमस्कार। 2083 सालको नागपञ्चमी पर्व अर्थात् नागपञ्चमी पूजा कहिले परेको छ र यसको सही विधि के हो भन्ने विषयमा धेरैजनाको जिज्ञासा आएको छ। आज हामी यही विषयमा कुरा गर्दैछौँ। नागपञ्चमी पूजा कहिले परेको छ र यसको सही विधि के हो र यसको पूजा कसरी गर्ने भनेर हामी आज यही विषयमा कुरा गर्दैछौँ र भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले त कुरा गरौँ नागपञ्चमी पर्व कहिले र कति गते परेको छ। विक्रम सम्वत 2083 साल सिंह सङ्क्रान्ति अर्थात् भाद्र 1 गते सोमबारको दिन परेको छ। सोमबारको दिन भगवान शिवको अति प्रिय बार मान्ने गरिन्छ। त्यसैले सोमबारको दिन नागपञ्चमी पर्व पर्नु कुनै सामान्य कुरा होइन। करिब 19 वर्ष यता नै यो महासंयोग बनेको छ। त्यसैले नागपञ्चमी सोमबार पर्नु भनेको नाग र शिवजीको संयुक्त रूपमा दुर्लभ, अति नै दुर्लभ फलदायी संयोग पनि बनेको छ। नागपञ्चमी पूजा कसरी गर्ने, नाग देवताको पूजा कसरी गर्ने र यसको सही विधि के हो भनेर कुरा गरौँ। सर्वप्रथम त नाग देवताको पूजा गर्दा सधैँ पूर्व वा उत्तर दिशा फर्केर नै गर्नुपर्दछ। सबैभन्दा पहिले घरको आँगन वा ढोकाको दायाँ बायाँ तर्फ शुद्ध गाईको गोबरले लेपेर वा गोबरकै कुण्ड वा अथवा आकृति बनाएर नागदेवताको आह्वान गरी पूजा गर्ने गरिन्छ। धेरै ठाउँमा गाउँघरमा सम्भव भएसम्म धेरै ठाउँमा नागको थान वा कुनै मन्दिरमा गएर पनि विधिपूर्वक कुनै नागको मन्दिर छ भने मन्दिरमा जाने, छैन भने नागको थान त बनाइएको हुन्छ गाउँघरमा, हामीले अवश्य नै बनाएका हुन्छौँ र त्यहाँ गएर पूजा गर्ने चलन पनि रहेको छ। पूजाका लागि अब सामग्री के के सामग्री चाहिन्छ, नागदेवताको पूजा गर्ने सामग्रीहरू के के हुन्? शुद्ध दुध, दही, घिउ, मह, जल, चन्दन, अक्षता, सेतो वा पहेँलो अक्षता, सेतो वा पहेँलो फुल, दुबो, धूप, कपुर, फलफुल, खीर, लाभा इत्यादि, भुटेको धानको लाभाहरू इत्यादि सामग्रीहरू पूजा सामग्री त भइहाल्यो। अब यसरी गोबरको कुण्ड वा नागको थानमा दुध, फलफुल, लाभा चढाएर विधिपूर्वक पूजा गरेर सकिसकेपछि मात्रै, नाग देवताको पूजा गरेर सकिसकेपछि मात्रै नाग टाँस्ने, हाम्रो मूलद्वारको माथिपट्टि गोबर लगाएर नाग टाँस्ने चलन पनि रहेको छ। विशेष विधि भनेको यही नै हो। अनन्त, वासुकी, पद्म, शेष लगायत 12वटै सम्पूर्ण नागहरूको फोटो भएको एउटा तस्बिरमा पूजा गर्ने गरिन्छ कुण्ड बनाइसकेपछि। अनि पूजा सकिसकेपछि मात्रै बल्ल मूलद्वार वा ढोकामाथि त्यो टाँस्ने चलन पनि रहेको छ। नागहरूको चित्र वा फोटोलाई घरको मूल ढोकामाथि टाँस्ने। त्यसपछि र अब धेरैजनाको अर्को जिज्ञासा पनि रहेको छ, यो पूजा किन गर्ने र हाम्रो ढोकामाथि, हाम्रो मूलद्वारमाथि नागको तस्बिरहरू नागपञ्चमीको दिन हाम्रो मूलद्वारमाथि, मूलद्वारको माथिपट्टि नाग देवताको तस्बिरहरू किन टाँसिन्छ, किन हामीले टाँसिन्छ त, नागपञ्चमीको दिन पूजा गरेर किन टाँस्ने गरिन्छ? यो हामीले मूलद्वारमा टाँसियो भने यो वर्षभरि नै कुनै सर्पको भय, चट्याङ, कुनै नाग देवताको भय, आगलागीबाट घर परिवारलाई रक्षा गर्छन्। नाग देवताले रक्षा गर्नुहुन्छ भन्ने पहिलेदेखि नै, एकदम परापूर्व कालदेखि नै यो जनविश्वास रहँदै आएको छ। अब यो दिन कालसर्प योग पनि शान्ति गर्ने अति उत्तम दिन रहेको छ। यो दिन नाग देवताको श्रद्धापूर्वक पूजा गरियो भने हामी तीनवटा दोषबाट मुक्त हुन सकिन्छ। यो महासंयोगको दिन नागदोष, पितृदोष, कालसर्प दोष लगायत अन्य कुनै पनि दोषहरू तपाईँको कुण्डलीमा छ भने त्यो सबै नाश भएर जाने मानिन्छ। 19 वर्ष यता नै यस्तो एउटा महासंयोग बनेको छ। यो दिन साधारण दिन होइन। यो दिन नाग देवताको श्रद्धापूर्वक पूजा गरियो भने हामीले अनन्य पुण्य फल प्राप्त पनि गर्न सकिन्छ।